सो हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ डे 2 अनि आज चाहिँ हामी मुक्तिनाथभन्दा थोरै मुनि छौँ। अनि अहिले चाहिँ म चाहिँ समी चाहिँ सुत्दैछन्, म चाहिँ अनि भर्खरै भ्लग एडिट गर्दै थिएँ। एडिटहरू गरेर सकेर यसो घाम लागेको छ नि, घाम साम यसो तापौँ भनेर। अनि स्याउको चाहिँ बल्ल फुल फुल्दै रहेछ। यी एकलट भ्यू हेर्नेमा एकदम मुस्ताङको। म चाहिँ यस्तरी भ्लग गर्ने बेला चाहिँ एकदम के आत्तिन्छु कि कसैले देखियो कि भन्ने कस्तो के शर्म लाग्यो जस्तो, त्यस्तो भएर अलि भ्लगहरू चाहिँ मेरो सुरुको चाहिँ भ्लगहरू इन्ट्रो चाहिँ छोटो हुन्छ, अलि लामो हुँदैन नि त, बिस्तारै बिस्तारै हुँदैछ। क्यामेराको अगाडि फेस गर्ने कस्तो कस्तो लाग्ने कि, अब भनौँ न कस्तो कस्तो भइराख्ने कि, अलि नर्भस नर्भस जस्तो हुन्छ कि म चाहिँ। त्यही भएर अनि अब मुखसुख पनि धोएन, मुखसुख पनि धुन। अब हिजोको भ्लगहरू पनि एडिट गरेर सकेछ, हाल्न छ भ्लगहरू पनि। अनि हिजो चाहिँ मैले भ्लग एन्डिङ नगरिकन यत्तिकै हालिदिएको छु। भ्लगहरू के कस्तो लाग्यो हिजोको भ्लग पनि हेर्नु भएन भने हेर्नु होला। जस कता कता के के मिले छैन जस्तो लागिरहेको मलाई। हिजो चाहिँ आज चाहिँ लास्टै झ्याउ भयो कि भ्लग एडिट गर्नलाई, के के मिलेन क्या, स्टोरेज नपुगेर यताउति डिलिट गरेर निकाल्दा गर्दा मिलेन क्या अलि। त्यही भएर के भइरह यसो हेरेर भनिदिनु होला तपाईँले। जस माया गरिराख्नु भएको छ माया गरिदिनु होला। जस राम्रो हुँदैछ भनौँ न, बिस्तारै बिस्तारै। यस्तो क्यामेरा अगाडि के बोल्नै कस्तो कस्तो लाग्ने कि, अनि मान्छेहरू गयो भने कसैले यसो हेऱ्यो भने एकदमै मलाई शर्म लाग्छ कि। त्यही भएर बिस्तारै बिस्तारै हुन्छ। मान्छेहरूको भिडभाडमा चाहिँ मैले खासै भ्लग गर्दिनँ, किनभने मलाई अलि कस्तो कस्तो लाग्छ कि के भन्ने के बोलौँ के बोलौँ हुन्छ कि। ल त्यही अब एकचोटि हामी एकछिनमा भेट्न पर्ने हुन्छ। दुइटै बाइक अब स्टार्ट गरेर भए त कुन बाइक, मेरो बाइक त हुन्न ढुक्क थाहा मलाई। यो त फेरि फ्याट्टै हुन्छ। One tap, one tap. हामी चाहिँ माथि मुक्तिनाथ दर्शन गर्न नुहाउन सबै हिँडिसकेको छौँ। बाइक चाहिँ बिहान उठेर मैले हल्का मेन्टेनेन्स गरिसकेको छु, मेरो त केही गर्नु परेन। यसको चाहिँ हल्का अगाडिको टायर जाम भएको थियो, टायर सायर जाम भएछ मिलाएँ। अनि ह्यान्डलहरू हल्का ढक हानेको थियो त्यो मिलाएँ। अनि अब गएर नुहाउनु पर्छ चट्ट 108वटा धारामा। मैले चाहिँ मोबाइल लिएर आएन कि, भिडियो अपलोड हुँदैछ अघि पनि मैले भनेको थिएँ। अनि त्यही भएर अनि आज त शनिबार, तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। यो खासै रमाइलो त भएन जस्तो लाग्छ मलाई। के हो के हो अब म जाली नै जाली कि। अनि के हो के हो के ममा भ्लग गर्ने के कस्तो कस्तो के अब जस्तो अब मान्छे देख्यो भने शर्म लाग्ने, अनि अलि कस्तो भन्नाले झ्याउ लाग्ने जस्तो त्यस्तो टाइपको भइरहेको छ कि घरिघरि के। अनि एकदम मान्छे देखेपछि झन् एकदम म त केही बोल्नै सक्दिनँ कि, अनि आफूले आफूलाई फेस गर्न नै सक्दिनँ कि मैले के। अनि मैले अहिलेसम्म घरमा भ्लग गरेको छैन कि, कोही ढुङ्गाले झन्डै लाग्यो घर। अब शर्म कस्तो कस्तो के आफूले आफूलाई उस गर्नै सक्दिनँ कि मैले। एक्सपल्स माथि मुक्तिनाथ मन्दिर। बेनीको बस आयो टणेङ। हामी चाहिँ आज फर्किँदैन होला, भोलि फर्किन्छ होला सायद। आज हामी यतै घुम्छौँ अनि बेला दर्शन गरेर आएर खानासाना खाएर अनि यताउति दर्शन गर्छौँ। अनि आजको भ्लग चाहिँ मुस्ताङकै मात्रै हुन्छ। अनि भोलि फेरि बिहानै फर्किन पर्ने हुन्छ। भोलि आमा औँसी। अब बाहिर विदेशतिर भए त अत नि भन्नुहुन्थ्यो, अब यहीँ भएको छोरो अब मम्मीले फोन त्यहाँ पर्सि त्यहाँ जसरी पनि आइज भन्नुभएको थियो। अस्ति जाने बेला पनि जाने होइन भन्नुभएको थियो। अनि पछि आउँछु म जसरी नि भनेर त्यही हामी चाइनाबाट नजानु कारण चाहिँ त्यही भएर हो कि, त्यही भएर हामी नगएको चाइनाबाट। अनि हाम्रो समीर चाहिँ पहिला पनि आइसकेको रहेछन् मुक्तिनाथ चाहिँ एकचोटि। त्यति बेला चाहिँ गाडीमा आएको थियो अरे क्या। अनि जस्तो माग्छ नि त म आउँछु फेरि पनि दर्शन गर्न भनेर त्यस्तो भनेको थियो अरे। त्यही भएर अनि आएको हामी दुईजना मात्रै। मेरो चाहिँ यो तिनचोटि भयो, अझ एकचोटि आउने हो मम्मीहरूलाई लिएर, मम्मी बुढी सबैलाई गाडीमा। मम्मीले पनि साह्रै मुक्तिनाथ जाने भन्नु तेल रिजर्भ लायो। त्यही हो, हामी एकचोटि अहिले उता माथि यस्तो सर्टकट बाटो हो, त्यो बाटोमा यस्तो मजा चलाउन, त्यहीँ गएर भेटौँला। हामी चाहिँ यो रोड रोडै नगएर यताबाट जान्छौँ कि, यस्तो मजा आउँछ कि यस्ता। लेक लाएर वार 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 गऱ्यो। समीरलाई नि कुर्नु पऱ्यो फेरि। हिँड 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 कि हिँड, माथि निस्किने कि सिधै? अँ सिधै अँ आऊ। वाइल्ड मजा हुन्छ कि यस्ता कुदाउन त, अझ दुईवटा टायर नयाँ हुनुपर्छ। लभली रोड रोडै आयो हामी। ऊ आएको थियो यहाँ बस पार्किङ सार्किङ यस्तो छ, बसहरू भ्यू यस्तो लभली छ। मासतिर मासतिर अँ बाटो छैन, बाटो छैन अरे, हिँड्दै जानुपर्ने हो नि त यार।
यता माथि घोडा चढेको
घोडा चढ्दै जाने खै सोधौँ न, यहाँबाट होइन माथिबाट सिँढीमा चढाउँ न बरु।
कति
ऊ यहाँ राखौँ आऊ।
म त फिसहरू हामी कहाँ चढाएर भन्नु
कस्तो मजा आउँछ चलाउन यस्ता।
के भइरहेको
ल हिँड्दै जानु पऱ्यो यहाँबाट अब हामी। हेर न गाडीहरू, ओहो कति हुने दामी देखियो तर भ्यूहरू नि है।
यताबाट हिँड्दै जाने।
अँ रिमिक्सको अस्ति 220।
220 हो होइन
रिमिक्सको पनि छकै थियो।
के होइन।
जाऊँ ल। हामी चाहिँ मुक्तिनाथको गेटमा आइसक्यौँ। रक्षा गर्नु भगवान्, हामी सबैको रक्षा गर्नु। ओहो यो सिँढी कति टाइममा पुग्ने हो? ल ल अहिले बाटा रोकिएपछि स्या स्या हुन्छ नि। फाइनली मन्दिर आइसकियो। यति थकै ला। हजुर रक्षा गर्नु भगवान्, हामी सबैको रक्षा गर्नु।
काले ठिक छौँ कि हामी होइन?
चाहिँ 108वटा धारामा नुहाएको पनि तपाईँहरूले हेर्नु मलाई यसमा पनि। अनि हामी चाहिँ अब पूजा गर्ने भनेको 12 बजेपछि चाहिँ बन्द हुँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ एकछिन घुम्न जाँदैछौँ। 1 बजीतिर चाहिँ खुल्छ अरे। अनि यही मन्दिर चाहिँ समेटेको छ। अनि अब हामी एकचोटि उता घुमेर आउँछौँ। अनि एकछिनमा आएर खुलेछ भने खुल्यो, नत्र उता बाहिर पूजा गर्नु हुँदो रहेछ, त्यहीबाट गर्छौँ। ल त्यही अब यहाँ मैले धेरै देखाइनँ मान्छेहरूलाई सामान यार। लु हामी चाहिँ एकछिन फोटोसोटो खिच्यौँ। यस्तो छ कि जे होस् राम्रो छ। अब जानु पर्ला फेरि। हामी चाहिँ मुक्तिनाथ मन्दिर दर्शन गरेर ट्याक्क लगाएर फर्किँदैछौँ। अब यस्तै छ यी सबै मालहरू। मैले यहाँ चाहिँ धेरै देखाउन चाहिनँ। त्यहीबाट हल्का फुल्का सामानहरू किनेर नि यहाँ आइसक्यौँ तल चाहिँ बाइक भएको ठाउँमा। हामी अहिले यो बाटो आएको थियौँ, अहिले चाहिँ हामी रोड रोडै जान्छौँ। जाम रुवो लाग्यो, रुवो खुल्दैन होला कि यो बाटो यताबाट। आछु छु छु हिँड हिँड। आछु छु छु चाँडो। अहिले त एकछिन त हिउँ परेको यार, फरर होइन त हिउँ परेको के तर त है। हामी यत्रो घुम्नुपर्छ यार अहिले। अघि नै हामी स्याट्ट त्यहाँबाट आएको थियौँ। अच्छा इतना ठन्ड इतना ठन्ड। रुख भन्ने चिज त हुँदै हुन्न कि यहाँ। यस्तो के मासतिर मासतिर के है, पुरा विदेश नि यस्तै हुन्छ होला क्या। त्यो एउटा भिडियो सुटहरूमा मैले देखेको थिएँ होइन, पुरै यस्तै बालुवाहरू यस्तो यस्तो के। हामी बसेको होटल त यही हो, ग्रिन स्टार होटल। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने भिजिट गरिदिनु, राम्रो छ। यस यो पनि त्यही दाइको दोकान हो। केही टोपो सोपो भोटो टोपो। अब हामी भोक लाग्छ, पहिला त भातै खाइन्छ। हजुर यस्तो छ हाम्रो रुमको हालत फेरि। ओहो कहाँ कहाँ हो।